बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा स्वागत गर्नको लागि तयार भएर बस्दै गरे हुन्छ?
अब कतिपयलाई यो अप्रत्याशित चुनावी परिणाम एउटा विद्युतीय झड्का, इलेक्ट्रिक सक जस्तो होला र उनीहरूको नौनारी फत्रकै गल्ला, ओठतालु खङरङै सुक्ला, उनीहरू छागाबाट खसे जस्तो होलान्। तर राजनीतिको लङ रेसको घोडा, लामो रेसको घोडालाई यी कुराहरूले क्षणिक रूपमा त प्रभाव पार्छ, तर दीर्घकालीन लक्ष्यमा अडिग भएका शक्तिशालहरू कुनै आँधी हुरी तुफानबाट डगमगिँदैनन्। हामी लडेका छौँ, उठ्छौँ, धुलो टकटकाउँछौँ, अगाडि बढ्छौँ। किनभने यस्ता तिल्के मिल्के झिल्के मौसमी मान्छे कति आए कति गए, आउँछन् जान्छन्, ठुलो कुरो भएन।
यस्तै यस्तै भन्ने यस्तै यस्तै घमण्डको कारणले त्यत्रो 2/3 लिएर आउन सक्ने पार्टी एमाले आज 1-2 सिटमा खुम्चिनु पर्ने अवस्था आइपुगेको छ।
होइन,
तपाईँ अझै पनि घमण्डको साथ भन्दै हुनुहुन्छ।
यो घमण्ड कुनै घमण्ड अहङ्कार होइन, आत्मविश्वास हो, यथार्थको स्वीकारोक्ति हो। विगतमा म त अब सत्तामा कहिल्यै रहिनँ, म सांसद पनि भइनँ, मन्त्री पनि भइनँ, प्रधानमन्त्री पनि भइनँ, तर शासकीय प्रणालीमा पुगेका, सत्तामा पुगेका, सरकारमा पुगेका हाम्रा विभिन्न महानुभावहरूले त्रुटि गर्नुहोला, गल्ती गर्नुहोला, हामीप्रति जनता रिसाए होलान्। अहिले रासोपालाई खनाएको यो मत वास्तवमा आक्रोशको अलिकति होला र अब मान्छेले रहस्यमय तरिकाले यो मत आएकोमा विभिन्न खालको शङ्काको भाउतो पनि चलाएका छन्। मलाई विभिन्न ठाउँबाट
तपाईँ सत्य स्वीकार्न किन सक्नुहुन्न क्या? सत्य यही नै हो, देशैभरि घन्टीको लहर चल्यो, त्यो लहरमा जसले पनि जित्यो चुनाव, अब बहुमत या 2/3 नै ल्याउने स्थिति बन्यो।
त सत्य त मैले स्वीकारेको छु त। अहिले भेलुबाजे भइदिया भए पनि रासोपाले उठाउँथ्यो, स्वर्गीय भेलुबाजेलाई हार्दिक श्रद्धाञ्जली, र उहाँ पनि जित्न सक्नुहुन्थ्यो, किनभने आशिका तामाङजी आदि इत्यादि भने भेलुबाजे स्तरीय चेतनाकै व्यक्ति हो होइन, जो कोहीलाई जिताउन जनता तयार थिए, जनता या शक्ति केन्द्र तयार थियो।
त्यो कसले गर्दा त्यो स्थिति बनेको त यही एमाले काङ्ग्रेस माओवादीको पुराना दलको जुन नराम्रा कामहरूबाट नै होइन?
यसबाट हामीले सिक्ने पाठ भने आत्मरूपान्तरण गर्नु पर्यो। हामी काहीँ कमजोरी गरेका छौँ भने सच्चिन तयार हुनु पर्यो। हामीले आफैले आफैलाई धोइ पखाली गर्नु पर्यो, पुस्तान्तरण गर्नु पर्यो, नेतृत्व स्मार्ट ढङ्गले अगाडि जानु पर्यो र हामीलाई घमण्ड पनि भयो होला। तपाईँले भने कुरामा I agreed, म कोही कुरामा सहमति पनि गर्छु कि म तपाईँसँग असहमत हुन सक्छु, तर तपाईँको वैचारिक स्वतन्त्रताको सम्मानको निम्ति अन्तिमसम्म लड्छु भनेर भोल्टेयर विश्वप्रसिद्ध फ्रान्सेली दार्शनिकले भनेको कुरालाई म सही ठम्याउँछु। महानायक राजेश हमालले पनि भन्नुभएको थियो कि नयाँ भन्दैमा कथित नयाँहरूको अल्लारेपनबाट बहकिनु हुँदैन। अझ गृहमन्त्रीले त राजनीतिक संस्कार नभएकाहरूलाई भोटै नहाल्न भन्नुभएको थियो। तर अब सुन्नुहोस्, अब हाले एउटा कुरो त्यो देखिन्छ।
त्यो भन्दा भन्दै पनि हाले जनताले।
दोस्रो, मिडियाको अल्गोरिजम, माइन्ड मेनुपुलेटिङ, एकदमै तपाईँको घेराबन्दी र हामीप्रतिको आक्रोश सबै थेग्रिएर त्यो ब्यालेट बक्समा पुग्यो। त्यति मात्रै होइन, सौरभ भन्ने एकजना विशिष्ट विश्लेषक हुनुहुन्छ, उहाँले केही महिना अगाडि, एक महिना अगाडि शङ्का गर्नुभएको थियो, यो चुनाव जनताको निम्ति धोका हो, गैर संवैधानिक, संविधानले नचिन्ने सरकारले घोषणा गरेको यो चुनावको अर्थ भनेको विदेशीको इन्ट्रेस्टमा या भोलि ब्यालेट बक्स नै कब्जा गरेर रासोपालाई जिताइनेछ, यो नाटकीय छ भनेर उहाँले भन्नुभएको थियो। त्यतिखेर हाम्रो कानमा बतास लागेन। वास्तवमा भन्ने हो भने गैर संवैधानिक सरकारले घोषणा गरेको चुनावमा हामी नगएको भए पनि हुन्थ्यो। अहिले सुशीला कार्कीको सुन्नु न, म भन्दैछु, हार भने कहिले हार हुन्छ, कहिले जित हुन्छ।
अहिले चुनाव हारेपछि चाहिँ त्यो भन्दै हुनुहुन्छ।
एउटा कुरा तपाईँलाई म याद दिलाउँछु, कोही पनि मान्छे जुवा जितेर अरबपति भयो भने पनि दीर्घकालीन अवस्थासम्म ऊ धनी हुन सक्दैन।
5 वर्षलाई त बालेन शाह प्रधानमन्त्री निश्चित भयो नि अब, होइन?
फोकट सुन्नु न, होइन,
त्यो स्वीकार्नुहुन्न तपाईँ?
यो देशमा 15 सालमा पनि काङ्ग्रेसले 2/3 ल्यायो, 3 वर्षभन्दा बढी, 2 वर्षभन्दा बढी सत्ता टिक्न सकेन। नेकपा, तत्कालीन नेकपा प्रचण्ड र केपी शर्मा ओलीज्यू एक ठाउँमा बसेर बनाएको नेकपाले झन्डै 2/3 लक्ष्य चुमेको थियो, त्यो पनि 3 वर्षभन्दा बढी रन गर्न सकेन।
हो।
र अस्ति पनि हाम्रो एब्सोल्युट काङ्ग्रेस र एमाले मिल्दा मेजोरिटी थियो, तर त्यो पनि टिक्न सकेन। त्यस कारणले गर्दाखेरि यो के दशा लागेको छ, सिंहदरबारको कुर्सीको वास्तु मिल्दैन कि के हुन्छ। र अर्को कुरो, यो सरकारले कस्तो गतिविधि गर्छ, तपाईँले भनेको कुरो त्यसमा डिपेन्ड गर्छ। हो, म चाहन्छु कि हामीलाई हायतोवा बनाइदिनुहोस् रासोपाका सरकारवालाहरू तपाईँ, र बालेन शाहलाई कुर्सी सम्हाल्न मन छ कि भ्लादिमिर जेलेन्स्की उहाँ नै बन्नु होला नेपालको, र हामीलाई गलत साबित गरिदिनुहोस्, हामीलाई पश्चाताप हुने गरी काम गर्नुहोस्। हामीले तपाईँहरूलाई भनिरहेका छौँ कि तपाईँहरू विदेशीहरूको भेस्टेड इन्ट्रेस्टमा सञ्चालित हुने खतरा छ, तपाईँहरूको चेतना लुसिफरवादी छ, तपाईँहरूले देश चलाउने होइन देश जलाउने परिकल्पना गर्नुभयो। ल ठिक छ, हामीलाई तपाईँहरूले गलत साबित गरिदिनुहोस् त, हामी पनि कान पक्राउँला, आयतोला भनौँला, I'm so sorry भनौँला, हामीलाई आत्मालोचना गर्न आइतबार लाग्दैन। तर मर्निङ सोच डे भने जस्तो जसरी धुम्म परेको छ नि बिहानदेखि दिन दिउँसभरि घाम लागेन, प्रकृति पनि सायद यो अप्रत्याशित मत परिणामबाट रोएको जस्तो लाग्छ, उदास भए जस्तो लाग्छ।
रोएको हो कि सूर्यलाई देखेर सूर्य उदाउन नदिएको क्या? घन्टी बजेको छ अनि कहाँ सूर्य उदाउँछ?
होइन सुन्नु न, अब यो मैले तपाईँलाई अस्ति होइन सुन्नु, सप्रमाण मैले तपाईँलाई भनेको थिएँ कि 2009मा अमेरिकामा स्थापित भएको अमेरिकन फ्रिडम पार्टीको नेपाल शाखा हो।
तपाईँ के कुरा गर्नुहुन्छ? जबदेखि मतगणना सुरु भयो तबदेखि सूर्य घामै लागेन आज दिनभरि।
हेर्नु, सत्य कुरो 1 करोडजना मान्छेले असत्य कुरो भन्यो भने पनि मानौ 1 करोड मान्छे उभिएर असत्य कुरो गरे र असत्यलाई मैले असत्य भन्छु, म एक्लै पनि सत्यको पक्षमा उभिन्छु र सत्यको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा, देश जनता विकास समृद्धिको पक्षमा एक्लै भने पनि वकालत गर्न छोड्नु हुँदैन।
सत्य के हो ल भनिदिनुहोस् न त।
र भिडले ठुल्ठुलो स्वरमा कराएर असत्य कुरो गर्दैमा त्यसमा थप्पडी बजाउने मेरो आदिम स्वभाव छैन। सत्य कुरो के हो भने मेरो दृष्टिकोण हिजो पनि उहाँहरूप्रति त्यही थियो, आज पनि त्यही छ। भोलि चाहिँ उहाँहरूले रूपान्तरित गर्नुभयो भने त्यो छाटकाट त म देख्दिनँ, किनभने होइन
जनमतको कदर गर्नुहुन्न तपाईँ? जनताले मत दिएर पठाइदिइसक्यो, 2/3 दिने अवस्था भइसक्यो, तपाईँ अझै पनि उनीहरूलाई गाली गर्दै हुनुहुन्छ?
ए बाबा तपाईँलाई एउटा सुन्नु, भोलि तथ्यहरू आउँदै जाला। तपाईँलाई म एउटा सानो तथ्य दिन्छु। हिजो 3 बजेसम्म सरकारी रिपोर्टले के भन्थ्यो भने बिहान 7 बजेदेखि मतदान भयो, राइट?
हो,
7 बजेदेखि 7, 8, 9, 10, 11, 12, 1, 2, 3, 8 घन्टासम्म लगातार सघन रूपमा मतदान चल्दा पनि 30% मतदान भएको थियो। त्यो 2 घन्टामा कहाँबाट बाँकी 30% थपियो मतदान, मलाई बताउनुहोस् तपाईँ। अब 2 घन्टापछि लगत्तै 60% मतदान भयो भनियो। 8 घन्टामा 30% हुने, अर्को 2 घन्टामा 30% कसरी सम्भव हुन्छ? हो, यहाँनिर शङ्का गर्ने ठाउँ छ।
यो धाँधली भइदिएको भए, केही भइदिएको भए तपाईँहरूको बाहरू, तपाईँहरूको एमालेका पार्टीहरू चुप लाएर बस्थे होला।
एउटा कुरो होइन, धाँधली भने चाहिँ सुन्नु न, तेरिका तपाईँले भने जस्तो धाँधली बुथ कब्जा गर्ने, त्यहाँ झगडा गर्ने, हानाहान ठोकाठोक मात्रै होइन नि, स्मार्ट खालको कुनै सेटिङ भयो कि? किनभने बाँकी 30% कस्तो नाटकीय तरिकाले प्राप्त भयो भने, अब अर्को कुरो तपाईँ साँच्चै भन्नुहुन्छ भने यो मतदानमा 40% मान्छे त मतदाता सूचीमै रहेका बाहिर छन् नि। यो 40% भोलि 60-70% परिणत हुन सक्छ। र याद गर्नुहोला, हिजो अमेरिकन एम्बेसीले एउटा विज्ञप्ति जारी गरेका छ। तपाईँहरू जस्तो सचेत पत्रकारहरूले यहाँ ध्यान दिनुपर्छ, मान्छेले यसलाई नोटिस गरेका छैनन्।
हो, बधाई छ भनेको छ, मिलेर काम गर्न तयार छौँ भनेको छ।
अनि त्यहाँ सेक्युरिटी कन्सर्नको कुरो गरेका छ कि छैन? बधाईले मात्रै हुन्छ, सेक्युरिटी भनेको के? एसपिपीसँग जोडिएको कन्सर्न हो त्यो हो। म अलिकति पढिबाची सुनाउँछु, छोटो छ। उसले के भन्छ भने सुन्नुहोस् है, युएस एम्बेसी नेपाल, यो त मैले देखाइरहनु पर्दैन, तैपनि भविष्यसम्मको लागि तपाईँको जानकारीको लागि यो देखाउन चाहन्छु। युएस एम्बेसी नेपालको स्टेटमेन्ट छ। उसले के भन्छ, congratulation to the people of Nepal on holding elections. We look forward to working with the incoming government on shared goals of prosperity and security for both our countries. अब यो नेपालीकरण गरेर मैले भन्नुपर्दा निर्वाचन जो सम्पन्न भयो त्यसको लागि नेपाली जनतालाई हार्दिक हार्दिक बधाई छ। आगामी सरकारसँग हाम्रा दुवै देशको समृद्धि र सुरक्षा सम्बन्धी साझा लक्ष्यहरूमा सहकार्य गर्न हामी उत्सुक छौँ भन्नाले सुरक्षा सम्बन्धी साझा लक्ष्य, यहाँ आउनुहोस् तपाईँ, अरू कुरामा छोड्नुहोस्, सुरक्षा सम्बन्धी साझा लक्ष्य भनेको एमसिसी त पास गराए, अब एसपिपी एमसिसी कार्यान्वयनको फेजमा लाने, एसपिपी पास गराएर मैले अस्तिदेखि भनेको छु, दलाई लामाको हेडक्वार्टर्स नेपालमा सार्ने, 15औं दलाई लामा नेपालबाट घोषणा गर्ने र एसपिपी स्टेट पार्टनरसिप प्रोग्राम जस्ताको तस्तै या नयाँ फर्मेटमा, अब जनतालाई झुक्याउनको लागि एसपिपी नबनेर अरू केही त्यस्तै प्याकेज प्रोग्राम ल्याएर अनुदानको नाउँमा नयाँ खालको सैन्य रणनीतिमा नेपाललाई लाने, तिब्बतलाई लिबरेट गर्न, चीनलाई घेर्न, भारतलाई चेक गर्नको निम्ति नेपालमा सैन्य अखडा राख्ने र नेपाललाई नयाँ अफगानिस्तान बनाउने खतरा छ। र त्यसैको लागि सायद रासपाको एब्सोल्युट मेजोरिटी सके 2/3 नभए एब्सोल्युट मेजोरिटी, त्यहाँ कसैको सहारा लिनु नपरोस्, अकन्टक चल्ने एब्सोल्युट मेजोरिटी सहितको बालेनको सरकार बनाउन खोजिएको छ। मैले भनिहालेँ, बालेनले युटर्न गरून्, यो कुरा नमानुन्, तर त्यो सम्भव चाहिँ छैन, किनभने उनले मानेनन् भने पनामामा नोरेगा वा सद्दाम हुसेन या उनीहरूले तयार पारेको पेरुको फुजिमोरी जस्तो साइनिङ पाथ विद्रोहीलाई दमन गराए, टुपाक अमारुलाई सिद्ध्याए, त्यसपछि पेरुको फुजिमोरी उनीहरूले भनेको कुरा टेर्न छाडेपछि बलात् युद्ध अपराधी बनाइदिए। त्यस्तै अवस्था हुन सक्छ र यो रक्तरञ्जित परिवेशबाट अब भोलि उनीहरू बदलामा जान्छन्। मलाई थाहा छ यिनीहरूले स्टन्ट गर्छन्, ठुला दललाई भ्रष्टाचारी साबित गर्न भ्रष्टाचारमै डुबेका होलान् अथवा बदनाम भएका केही नेताहरूलाई यिनीहरूले जेल हाल्नेछन्, यिनीहरूले अनगिन्ती प्रचार गर्नेछन्। नेपालमा त नकारात्मक भोट पाउन धेरै काम गर्नु पर्दैन नि, कसैलाई बदला लियो प्रतिशोधमा गयो भने पनि वाओ भन्ने चलन छ, तर त्यसपछि औकातमा आउनेछन्। याद गर्नुहोला, जसरी केपी शर्मा ओलीज्यूको कालापानी लिपुलेख लिम्पियाधुरा सहितको नक्सा जारी गर्ने सरकारलाई बलात् बालटारबाट खेदिएको थियो। हामी हिंसामा विश्वास गर्दैनौँ, क्रूरतामा विश्वास गर्दैनौँ, मानवीय छौँ। शान्तिपूर्ण बुद्धवादी तरिकाले भोलि यिनीहरूले एसपीपी वा त्यस्तै खतरनाक सम्झौता गरे, देश डुबाए र नेपालको सिक्किमीकरण, फिजीकरण, युक्रेनीकरण गरे भने, नयाँ भ्लादिमिर जेलेन्स्कीले चलखेल गरे भने भोलि तपाईँलाई याद दिलाउँछु, राजा कम्युनिस्ट सबै एक ठाउँमा आएर सशक्त जनविद्रोह जनआन्दोलन 3 गर्न पनि हामी पछाडि पर्दैनौँ र हामी शान्तिपूर्ण तरिकाले।
यो हारेको यो रोइलो हो, हारको रोइलो हो यो तपाईँले भन्दै गरेको शब्द।
हारको रोइलो होइन, यथार्थ हो। तपाईँको क्यामेराहरू साक्षी छ। आज तपाईँहरू जितको उन्मादमा हुनुहुन्छ, धेरै साथीहरू मलाई गाली गर्न सक्नुहुन्छ, तर देश गम्भीर खतरामा पर्यो। इलेक्सनले झन् ठुलो समस्या निम्ताएको छ, हामी डेन्जर जोनमा फँसेका छौँ। अब हेर्नु न, तपाईँलाई एउटा कुरो म भन्छु, केपी शर्मा ओलीज्यूको सवालमा होला पार्टीभित्र प्रजातान्त्रिक प्रणाली अझ चुस्त दुरुस्त राख्नु पर्थ्यो होला, योगेश भट्टराईलाई टिकट दिएको भए राम्रो हुन्थ्यो होला, यता गोकुल बास्कोटाको टिकट खोज्नु हुँदैन थियो, सुरेन्द्र पाण्डेजीलाई दिनु पर्थ्यो, गोकुल बास्कोटाजी जस्तो व्यक्तिलाई दिनु पर्थ्यो आदि इत्यादि आन्तरिक प्रजातान्त्रिकरणको कुरा होला। तर केपी शर्मा ओलीले राष्ट्रियताको सवालमा र झापामा गरेका कामहरूको आधारमा त झापावासीले ब्यालेट बक्सबाट उहाँलाई जिताउन आतुर हुनुहुन्थ्यो।
पर्थ्यो, जिताउनु पर्थ्यो,
तपाईँसँग इन्टरभ्यू भए लगत्तै म झापा गएको थिएँ, म चप्पा चप्पा छान मार्दा पनि
जिताउनु पर्थ्यो। तर तपाईँले अहिले झापाको मत परिणाम हेरिराख्नु भएको छ, झापाको सबै क्षेत्रमा अहिले रासोपा अग्रस्थानमा छन्। अब बालेन र केपी ओली भिडेको ठाउँमा त झन्डै तेब्बर मतले नै बालेन शाह अगाडि छ। अनि यो स्थिति चाहिँ कसरी आयो?
हो त्यो म भन्दैछु।
तपाईँ ग्राउन्डमा जानुभएको थियो, ग्राउन्ड रियालिटी तपाईँले देखेर आउनु भएको थियो, के विश्लेषण गरेर आउनुभयो तपाईँले?
हो सुन्नु सुन्नु, सुन्नुहोस्, त्यो अस्वाभाविक र नाटकीय छ कि भन्ने अहिले शङ्का छ। जसरी हर्क साम्पाङलाई अस्वाभाविक रूपमा उहाँको जल्दो बल्दो प्रभाव हुँदाहुँदै त्यहाँ बरु मनोज भट्टराई अलि प्रभावशाली हुन् कि भन्ने देखिन्थ्यो, एमालेका हुन् कि भन्ने, एमालेका उम्मेदवार छन् कि भन्ने देखिन्थ्यो, तर सरिन तामाङलाई कता हो कता धेरै दिग्विजयतर्फ लम्किएको देखाउन खोजिएको छ। नेपालमा 101 राष्ट्रवादीहरू जे भए पनि केपी शर्मा ओलीज्यूको इमेज त राष्ट्रवादी बनेको छ।
हो।
राष्ट्रवादी नेतृत्वलाई छानी छानी जसले राष्ट्रवादको वकालत गर्छ, जसले एसपिपीको विरोध गर्छ, जसले एसपिपी हिजो टेबल गर्न दिनु भएन नि केपी शर्मा ओलीज्यूले, हर्क साम्पाङ जसले एमसिसीको विरोध गर्नुभएको छ, उहाँलाई समेत हराउने गरी सेटिङ त भएको छैन। हुन त अन्तिम गणनाको परिणाम आएको छैन, तर प्रारम्भिक मत परिणामको ढाँचा हेर्दा त्यतातिर हर्क साम्पाङलाई पनि हराउने जस्तो देखिएको छ। उहाँले जित्नुहोस्,
हर्क साम्पाङ त आफ्नै घमण्डको कारणले हार्दैछन् भन्न सकिन्छ
घमण्ड होइन, हर्क साम्पाङ स्वाभिमानी देशभक्त हो, यस एब्सोल्युटली।
कि हर्क साम्पाङले राष्ट्रवादी अडान लिएको कारणले हार्दैछन् भन्न सकिन्छ?
केपी शर्मा ओलीज्यू र हर्क साम्पाङलाई यो सेटिङको आधारमा उहाँ जस्तै कैयौँ उम्मेदवारहरूलाई सबै ठाउँ म भन्दिनँ,
त्यो भन्दा नि यसो त्यसमा शङ्का नगर्नुहोस्। नेपाली जनताले राष्ट्रवादी अडान लाइन लिने मान्छेलाई चाहिँ मन नपराउँदो रहेछ भनेर चाहिँ बुझौँ न बरु हामी।
तपाईँले भनेको कुरा अर्ध सत्य होला, तर सत्य कुरा के हो भने उहाँहरूलाई पब्लिकले चाहन्छ रियल इलेक्सन हुँदा। तपाईँलाई म भन्छु 82को 84को चुनाव 82मा सार्नु, आज सुशीला कार्की वा नेपाल आमै भनेर बालेन शाहको बोली बलोली मिलाएर सबैले बधाई दिएका छन्। म भन्छु सुशीला कार्कीजीले जेनजीको मोमेन्ट हाइज्याक गरेर देशलाई नचाहिएको चुनाव थोपर्नु हो र यो चुनावले थप सङ्कट निम्ताउँदैछ। अब सुशीला कार्कीलाई अहिले प्रशंसा गर्ने बालेन शाह, रवि वाओ भन्नेहरू पछि त्यतिखेर पछुताउनेछन् जतिखेर इरानले अमेरिकी बेस क्याम्प, सैन्य बेस क्याम्प भएका देश युद्धमा नभए पनि ठोक्यो नि त। हो, नेपालमा पनि भोलि चाइना वा इरान वा त्यस्तै शक्ति राष्ट्रले नेपालमा विदेशी सैन्य क्याम्प भयो भने अननेसेसरी हस्तक्षेप गरेर मिसाइल्स खसायो भने अनि त्यतिखेर बाबा की दुवाई भनेर रुनु बाहेक केही पनि विकल्प हुँदैन। म तपाईँलाई के भन्छु भने जनताको बिचमा अनुवादित भएर जनताको खाना नाना छानाको समस्या समाधान गरेर आएका परिपक्व दृढ शक्ति होइन कि हाउडे खल्ली बल्ली हल्लाखोरहरू आवाराहरू यो टाइपको मान्छे जनताको प्रतिनिधिको रूपमा दीर्घकालीन रूपमा स्थापित हुँदैनन्। हो, कहिलेकाहीँ हुर्के बढेकी चेलीले एकजना अराजक कुनै सुसेलेर हिँड्ने त्यस खालको झिल्केला रोज्न सक्छ होइन, एकदम युनिभर्सिटीको टपर हुन लायक कुनै चेलीले, तर तत्कालै ऊ पछुताउँछ नि त, तत्काल डिभोर्स पनि गर्न सक्छ, उसँगको सम्बन्ध पनि तोड्न सक्छ।
हो।
त्यसकारण अहिलेको अवस्था भनेको चाहिँ म मान्छु एकाथरी लहर पनि आयो होला, किनभने हामीसँग रिस पनि थियो होला, आक्रोश पनि थियो होला र जनताले बुझेनन्, अल्गोरिजमको शिकार भए, सबैलाई घन्टी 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 भनियो। तर अर्कोतर्फ चाहिँ कहीँ न कहीँ सेटिङ त छैन, कहीँ न कहीँ पूर्व नियोजित त छैन। जस्तो फर इक्जाम्पल गगन थापा, म तपाईँलाई भन्छु, अहिले मैले त तपाईँसँग कुरा गर्न पाइनँ, अस्ति उताबाट फर्किएपछि मैले केही मिडियामा पनि भनेको थिएँ, अब फेरि यो मौन अवधि सुरु भइसकेको थियो गएर धेरै कुरा गर्न पनि मिल्दैन थियो, अनौपचारिक गफगाफमा मैले थुप्रैसँग भनेको थिएँ। हुन त अन्तिम परिणाम आएको छैन, होइन हौ। गगन थापालाई चाहिँ गगन थापा झिनु मात्रै हार्न सक्छन् है, सेतो पार्टी गगन थापाले जित्छन् भन्ने सर्वेक्षण गर्न गएको ऊ समेत निराश भएर फर्कियो। म त व्यक्तिगत रूपमा भन्नुहुन्छ भने अमरेशभन्दा गगनमा क्वालिटीको ठान्छु नि। कमसेकम गगनले 2070 सालमा अमरेशले जस्तो कैलालीमा गएर मान्छे मार्न उक्साएनन्, सिंहदरबार जलाउन, बिआइसिसी जलाउन, संसद भवन भत्काउन त उक्साएनन् नि। हो, उनी पनि त्यही अमेरिकी सेन्टरसँग नजिक होलान्, तर अमरेश कुमार सिंह भने कुख्यात अनुहार। अब तपाईँ याद गर्नुहोस्, गगन विरुद्ध अमरेशलाई किन मतदान गरे अथवा गगन बालेनको महत्त्वाकांक्षामा समस्या हुन सक्छन् भनेर गगनलाई हराइएको त होइन, किनभने गगन पनि संसदमा आउने बित्तिकै प्रधानमन्त्रीको लागि चुदुर बुदुर गर्न थाल्छन्। त्यसकारण बालेनलाई एब्सोल्युट कुनै 12 हातको टाढा कुनै माइकलालले नछोस्, बालेनमय होस्, बालेन सरकार बनोस् भनेर। किनभने गगनले कतै एसपिपी पास गर्ने कुरोमा भविष्यमा धोका दिन सक्छन् भनेर उनीहरूले अनुसन्धान त गरेनन्, उनीहरूले जे जे परिकल्पना गरेका छन् यो दुईवटा चिज बाहेक अरू धेरै होलान्। जस्तो दुईवटा मैले भने कि दलाई लामाको हेडक्वार्टर्स 15औँ दलाई लामा नेपालको भूमिबाट घोषणा गर्ने, यो 14औँ पछिको 15औँ यी बुढा दलाई लामाको अल्टरनेटिभमा, त्यसपछि दलाई लामाको हेडक्वार्टर नेपाल सार्ने दिल्लीबाट। यो प्लान सक्सेस गर्न गगन थापा बाधक त हुँदैनन्, किनभने गगनले केही न केही डिग्निटी त राख्लान्, यति लिचड भएर त जाँदैनन् होला, तम शरणम गर्दैनन् होला। त्यसको लागि बालेनभन्दा उपयुक्त पात्र गगन हुन सक्दैनन् र बालेनको लागि गगन सङ्कट हुन सक्छन् भनेर कतै गगनलाई हराउने प्लान त गरिएन भनेर पनि मैले बेनिफिट अफ डाउट लिएको छु, शङ्काको सुविधा लिएको छु।
हो हो।
र एउटा कुरो तपाईँले ख्याल गर्नुपर्छ, आज हुन त हाम्रा रमाइला सांसद पनि हुन् ती, दुर्गा प्रसाईसँग यसो नजिकको सम्बन्ध छ, के अरे सुनिलजीले के भन्नुभएछ अरे, म 21 गते यदि चुनाव भएछ भने के गर्नुहुन्छ अरे, राजनीतिबाट उहाँले सन्यास दिन्छु भने होइन, खोइ त सन्यास दिए कि सन्यास ए हो के छ मत अन्तर के छ उहाँको?
सुनिल शर्मा 21 गते हो। अब हार्ने भइहाल्यो, त्यसपछि अब त सन्यास लिनै परेन नि। धेरै नै मत अन्तर छ, यसै हार्ने स्थिति बनेको छ अहिले।
त्यहाँ को अगाडि छ?
त्यहाँ घन्टी घन्टी नै पहिला सुरुमा प्रारम्भिकमा माटो अगाडि थियो, पछि घन्टी नै आइसक्यो फेरि।
घन्टी नै अगाडि आयो, माटो अगाडि जस्तो देखिएको थियो त। ए ल बिचरा सुनिल शर्माले पनि सन्यासै लिनुहुने भएछ। भन्नाले या तपाईँले एउटा कुरा के ख्याल गर्नुपर्छ भने नेपालको राजनीति अहिले बौला पाराले चलेको छ। जनताले आफैले आफैलाई पश्चाताप हुनुपर्ने गरी मतदान त गरेनन्, भयङ्कर सोच्छन्। माओवादी हिंसाबाट आए पनि उसमा पोलिटिकल कल्चर त केही थियो नि। 64मा ए बाबा माओवादीले हत्या नै गरेको घरबाट पनि माओवादीमा भोट आयो क्या, ढुङ्गो पनि माओवादी, माटो पनि माओवादी, यसै गरी ल्यान्डस्लाइड भिक्ट्री भएको थियो।
हो।
अब यहाँनिर शङ्का आउँछ सेतो पार्टीलाई। सेतो पार्टीले भगवान् श्री पशुपतिनाथले दिव्य दृष्टि दिएर भविष्यमा आउने मत परिणाम पहिले देखेको थियो कि के सेतो पार्टीको अमित ढकाल वा उनको रिपोर्टर र 5 वर्षको उमेरमा बन्जाक्रीले लगेर रिठे झाँक्री बनाएर पठाएको थियो? उनीहरू नास्त्रेदमस जस्तो भूत भविष्य वर्तमान छर्लङ्ग हेर्न सक्ने त्रिकालदर्शी हुन् होइनन्। तर मेरो शङ्का चाहिँ के हो भने जर्ज सोरोस फाउन्डेसनसँग नजिकको सम्बन्ध राखेका अमित ढकालवालाहरूलाई पश्चिमाहरूले रेडिमेड रूपमा तयार पारेको सायद सूची प्रकाशन गर्नु थियो, उनीहरूले प्रकाशित गरे र त्यही सूचीको आधारमा उनीहरू भविष्यवक्ता भए।
जस्तो केपी शर्मा ओलीले झापामा बालेन शाहसँग लज्जास्पद हार बेहोर्दैछन्, यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ?
ए बाबा, तपाईँलाई म भन्छु, चुनाव भनेको एउटा तुफान हो। सेकेन्ड वर्ल्ड वारमा विन्स्टन चर्चिलले हार्छन् भन्ने कसैले सोचेकै थिएन। नेकपा एमाले यद्यपि
हारलाई सहर्ष स्वीकार्नुहुन्छ कि विद्रोह गर्नुहुन्छ क्या?
सहर्ष त के हुन्थ्यो भने हर्ष हुन्छ त हारमा, अलिकति पीडा त हुन्छ, दुःख नलागे कि हा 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 हाँसेर नाचौँ कि गाउँ कि हाँसौँ कि हुन्छ त?
दुःख लागेको छ जे होस्, जनता खुसी भइरहेछन्, एमालेलाई चाहिँ दुःख लागेको छ होइन?
होइन होइन, जनता पनि खुसी छैनन्, झापावासीहरू खुसी नहोलान्। तपाईँलाई यदि यो खुसी हो भने पनि आत्मघाती खुसी हो, परपीडक खुसी हो। विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलकभन्दा पनि खतरनाक खालको परपीडक प्रवृत्तिबाट मात्रै यस्तो कुरोमा खुसी हुनसक्छ। तपाईँलाई मैले भनिहालेँ, सेकेन्ड वर्ल्ड वार समापन गर्नको लागि हिटलरी फाँसीवादलाई माटोमा मिलाउनको लागि अहिले क्रेमलिनमा रहेको ग्रीष्मकालीन बङ्गला कुनै समय सोभियत युनियनको हिस्सा हुने गर्थ्यो, त्यहाँ बसेर विश्वका भेटरान तीन नेताहरू तात्कालीन सोभियत सङ्घको यानि कि अहिलेको रुसका सर्वशक्तिमान कम्युनिस्ट पार्टीका महासचिव, लाल सेनाका प्रमुख कमान्डर एवं रुसी राष्ट्रपति स्टालिन, अमेरिकी राष्ट्रपति रुजवेल्ट र बेलायतको चर्चित बुद्धिमान प्रधानमन्त्री विन्स्टन चर्चिल मिलेर लिग अफ नेसन्स स्थापना गर्नुभयो। त्यो कालान्तरमा संयुक्त राष्ट्रसङ्घको रूपमा परिणत भयो। हो, उनीहरूले हिटलरलाई धुलो चटाए अनि विन्स्टन चर्चिल पुरा उन्मादमा हुनुहुन्थ्यो, तर चर्चिलले चुनाव हार्नुभयो। उहाँले के भन्नुभयो? उहाँले चुनाव त हार्नुभयो तर लोकतन्त्रलाई जिताएर हार्नुभयो भन्नुभयो। केपी शर्मा ओलीज्यूले पनि देशभक्तिलाई प्राण दिनुभएको छ। अनि विन्स्टन चर्चिलको अर्को रमाइलो प्रसङ्ग पनि छ। उहाँ कति दूरदर्शी हुनुहुन्थ्यो भने भिडको कुनै अनुहार हुँदैन, भिडसँग ढुक्क नहुनुहोस्। त्यही भिडले हिजो राणालाई वाओ भन्यो अनि पञ्चायतको लागि दीपावली गरेर बहुदल आउँदा पनि त्यही भिड आएर ताली ठोक्यो, पञ्चायती व्यवस्था मुर्दाबाद भन्यो। लोकतन्त्र आउँदा त्यही भिड थियो, राजाको पछाडि पनि त्यही भिड कुद्छ।
हो।
त्यसकारण भिडलाई पोलिटिकल शक्तिमा रूपान्तरण गर्नुपर्छ। अब लन्डनको टाइम्स स्क्वायरमा जुन भिड देखियो त्यो देखेर विन्स्टन चर्चिलको स्वकीय सचिव फुसफुसाए विन्स्टन चर्चिलको कानमा, महामहिम, यो भिड देख्दा त यस्तो लाग्छ, तपाईँको स्वागतमा यति लाखौँ मान्छे आएको देख्दा यस्तो लाग्छ कि तपाईँ ईश्वरको एउटा अवतारै हो। विन्स्टन चर्चिलले भने, बेवकुफ कुरा नगर, यो भिड भोलि चर्चिल भन्ने मान्छेलाई फाँसी दिन लाग्यो भने योभन्दा डबल भिड आउनेवाला छ, किनभने यो त रमिता हेर्ने हो, यसलाई हाम्रो सम्पूर्ण शक्तिको रूपमा जोख्ने मूल्याङ्कन गर्नु हुँदैन, भिडको कुनै अनुहार हुँदैन, भिड जहिले पनि बदलिन सक्छ भन्नुभएको थियो। त्यसो त रुजवेल्टको पाहुना बनेर अमेरिका जाँदाखेरि उहाँ बाथरुमको ढोकाको चुकुल नलगाइकन नाङ्गै नुहाइरहनु भएको रहेछ। रुजवेल्ट पुगेपछि लाजे अनुहार छोप्नुभयो, महामहिम अनुहार लाजे हातले आफ्नो आँखा नछोप्नुहोस्। म यो देखाउन चाहन्छु कि बेलायतीहरूको लागि अमेरिकनहरूको लागि बेलायतीहरूले लुकाउनु पर्ने कुरा केही छैन, सबै देखाइदिनु पर्छ भनेरै म नाङ्गै नुहाएको हो भन्थे अरे क्या।
ए
एनिवे, तपाईँको प्रश्न राख्नुहोस्।
जस्तो अब जताततै घन्टी नै बज्ने स्थिति त भइ नै गयो। अब यो पछि बन्ने सरकार घन्टीकै हो, बालेन शाह प्रधानमन्त्री फिक्स नै हो, त्यसमा कुनै शङ्का पनि छैन। यो चर्चित चर्चित अनुहार भनेर देखिएको, अझै भनौँ पार्टीको अध्यक्ष नै भएका व्यक्तिहरू पनि यसरी लज्जास्पद तरिकाले ठुलै मतान्तरको साथ हारेको अवस्थालाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ? जसरी यहाँ कुलमान घिसिङ राजु पाण्डे जस्तो व्यक्तिसँग हारे, अनि सँगसँगै हर्क साम्पाङ पनि, तपाईँले अघि हामीले कुरा पनि गरेर हर्क साम्पाङ पनि त्यो चर्चित नभएका व्यक्तिहरूसँग नै हार्ने अवस्था आइपुगेको छ। हर्क साम्पाङले श्रम संस्कृति पार्टी माटो पार्टीलाई माटोमा मिलाएर छोडे भन्न सकिन्छ हामीले?
होइन, अन्तिम परिणाम नआउँदासम्म हर्क साम्पाङज्यूको विषयमा हामीले बाठो भएर अति जान्ने सुन्ने अजासु भएर कुनै भविष्यवाणी गर्नु हुँदैन, तर प्रारम्भिक मत परिणाम झस्काउने खालको छ र उहाँ आफै पनि के हो के हो भनेर धर्मराइरहनु भएको छ।
हो
आत्मविश्वास त गुमाउनु हुँदैन, सास रहन्जेल आश हुन्छ। अब जहाँसम्म राजु पाण्डेले लगभग जितिसकेको अवस्था छ, त्यही राजु पाण्डे जसले त्यति धेरै गरिबहरूको बस्तीमा, सुकुम्बासी बस्तीमा डोजर चलाए, गरिबहरूलाई सडकबाट खेदे, त्यही राजु पाण्डे बालेन शाहको लेफ्टिनेन्ट बनेर फुटपाथमा व्यापार गर्नेहरूलाई रुवाउँदै रुवाउँदै खेदे।
हो
आज उनी 3 नम्बर क्षेत्र जहाँ उनको मावली पनि होइन, ससुराली पनि होइन, गोरु बेचेको साइनो छैन, त्यो ठाउँमा गएर उठे।
त्यहाँ मान्छेले केही हेरेनन्। मैले भनिहालेँ भेलुबाजे थिए भने पनि वास्ता नगरिकन जिताउँथे कि क्या हो।
होइन, राजु पाण्डेले जित्नु त आफ्नो ठाउँमा छ, कुलमान घिसिङले हार्यो क्या, अचम्मको कुरो त यो पो छ त।
कुलमान घिसिङ, रामेश्वर फुयाल जस्तो व्यक्तिले हार्नु विडम्बना हो। अब अर्को कुरो म तपाईँलाई नेकपा एमालेको रामेश्वर फुयाल हेर्नुहोस्, त्यस्तो भेटरान व्यक्तित्व। तपाईँलाई एउटा कुरो भन्छु, जब तपाईँले बोक्नै नसक्ने बोझ तपाईँको टाउकोमा बोकाइन्छ नि, तब तपाईँको नसा रड्किने सम्भावना हुन्छ। यिनीहरूलाई पदको भारी यति ठुलो बोकाइएको छ कि त्यो भारीले यिनीहरूलाई कचक्कै किच्छ। अर्थात् 84 व्यञ्जन अगाडि आयो, हेरो सबै मिठो छ, मुख मिठ्यायो, लालमोहन 5वटा, रसभरी 10वटा, जेरी 4वटा, अनि त्यसपछि मासुका आइटमहरू, माछाका आइटमहरू सबै खायो भने भरे झाडा पखाला लगाएर हस्पिटल जानुपर्ने अवस्था हुन्छ। अहिले अजीर्णको शिकार हुने गरी यिनीहरूलाई सत्ताको भोजन गराइएको छ। अब यहाँनिर के छ भने हवलदार से आइजी बनाइदिया, एउटा खरदारलाई सिडिओ बनाइदियो भने के हुन्छ, अनि एउटा नायब सुब्बालाई मुख्य सचिव वा सचिव बनाइदियो भने जे हुन्छ। अब रासपाका यी केटाकेटीहरू, अधिकांश केटाकेटी अब ताली भनेर ताली ठोक्ने टाइपको गरेर सिटी फुक्ने खालका होइन, एसएसपी भन्दा साथ एसपिपी भन्दा साथ ए त्यो त एसएसपी रहेछ भन्ठान्ने, एमसिसीलाई मुन्द्रेको कमेडी क्लब भन्ठान्ने, चेतना नभएका, इतिहास बोध नभएका, भूगोल, भू राजनीति, इतिहास, सभ्यता केहीको जानकारी नभएका, सहसचिव चाहिँ उपसचिव भन्दा सानो होला भन्ठान्नेहरू जब सांसद हुन्छन् र आफूलाई संसद भन्न थाल्छन् त्यसपछि के होला?
तपाईँलाई के
उनीहरूको लागि त यस्तै मान्छे चाहिएको थियो। विवेक भए पनि विवेक बन्धक राख्ने, सकेसम्म विवेकहीन मान्छे। तर याद गर्नुहोला, यही कुरो यिनीहरूलाई बोझ हुन्छ। कौन बनेगा करोडपति, मैले नाम बिर्सेँ, त्यो कौन बनेगा करोडपतिमा 1 करोड मात्र दिँदैन कि 3 करोडसम्म दिन्छ त्यहाँ। अमिताभ बच्चनसँग यस्तै गरी एउटा टिचरले गएर कौन बनेगा करोडपतिमा भाग लिए, 3 करोड रुपियाँ जित्यो के शर्माले है, त्यसको कहानी युट्युबमा पाइन्छ। भरे गएर अब ऊ दिनौँ सुपर मोडलहरूको सङ्गत, लेट नाइट पार्टी, बलिउड सेलिब्रेटीहरूसँगको फोटो सेसन, त्यो कुरामा भुलिँदै भुलिँदै गयो। शिक्षकको जागिर पनि छुट्यो, घरको श्रीमती हेर्न मन लागेन, नक्कली झक्कलीमा रत्यो।
के तपाईँलाई के
त्यसकारण फोकटमा आएको पद, हाउमा आएको पद, म सम्झिन्छु चुरे भावरको हाम्रो बद्री नेउपानेजी 81 श्रम मन्त्री हुनुभयो, आज कहाँ जानुभयो? धुमकेतु जस्तो जसरी आएको त्यसै गरी हराउँछन्, मिलिक्क देखिन्छन्, मिलिक्क हराउँछन्।
तपाईँलाई अझै पनि बालेन शाह प्रधानमन्त्री बन्ने कुरामा शङ्का लाग्छ कि लाग्दैन?
अब त खै के शङ्का गर्नु र? हुन त हेर्नुहोस्, बालेन शाह प्रधानमन्त्री भगवानको इच्छा के हुन्छ त्यसमा डिपेन्ड गर्ला। अब एउटा कुरो चाहिँ पक्का के भने रवि लामिछानेले पनि चुनाव जित्दैछन्, उनको शपथ रोकिँदैन रे, निर्वाचन आयोगले भनिसक्यो।
हो, रोकिँदैन।
तर हुन त शपथ नहुनुपर्ने हो, युवराज सफल केस लिएर जान्छन् कि शपथ रोकी पाऊँ भनेर अदालतमा त्यहाँ छ कि नभए अब कन्सपिरेसी थ्योरीमा त युवराज सफललाई नै बालेनले फोन गरेर ए त्यहाँ शपथ रोक्नु पर्यो त्यहाँ जान त भनेर इसारा गर्ने हो कि। राजनीतिमा त सबै कुरा सम्भव हुन्छ नि। कोत पर्व, भण्डारखाल पर्व जङ्गबहादुरले आफ्नै शाखा सन्तानहरूलाई सिद्ध्याएर रचना गरेको हो नि। त्यसै गरी बाघको मुख हेर्नु परे बिरालोको हेर्नु, शत्रुको मुख हेर्नु परे दाजुभाइको हेर्नु भन्छन् नि। भोलि रासोपाको विधान अनुसार त्यो पार्टीको सभापति नै संसदीय दलको नेता हुने र संसदीय दलको नेता नभइकन प्रधानमन्त्री हुन नपाउने प्रावधानको कारण बालेन खुम्चिनुपर्ने अवस्था आयो भने
भनेपछि बालेन शाहलाई अब प्रधानमन्त्री बन्नलाई रवि लामिछानेबाट खतरा छ, अरू केही छैन।
उहाँ मात्रै हो बाधक भएदेखि अरू कोही पनि छैन।
अब
अहिलेसम्मको प्रारम्भिक स्थिति हेर्दा हुन त चुनावी मत परिणाम अप्रत्याशित आएर केपी शर्मा ओलीज्यूले जित्नुभयो भने बेग्लै कुरा
केपी शर्मा ओलीहरूले अझै एमाले त्यहाँ झापाको कोर एरिया भन्ने अझै पनि प्रतीक्षामा छ भन्ने कुरो छ नि।
हो, त्यो हुनसक्छ। राजनीतिमा चमत्कार पनि हुन्छ। तपाईँलाई एउटा कुरो म भन्छु, डिएगो म्याराडोनाले एकचोटि भन्थे कि उनीहरू परास्त हुँदै थिए, पराजित हुँदै थिए, 2 गोल विपक्षीले लगाइसकेका थिए, उनीहरू शानदार शून्यमा थिए, अन्तिम मिनटमा 1 गोल म्याराडोनाले हाने, फेरि अर्को फाउल आयो र 2 मिनट 1-1.5 मिनटभित्र इन्जुरी त्यो थपेको टाइम 2-3 मिनट थियो, त्योभित्र फेरि ड्र गरेर पछि त्यो गेम पनि जितेका थिए। त्यस्तो पनि हुनसक्छ राजनीतिमा, everything is possible, nothing is impossible भनेर विलियम सेक्सपियरले भनेकै छन्। तपाईँलाई यति कुरो भन्छु, मानौँ अब म तपाईँ हामी सबैको चाहना विपरीत बालेन शाहले जिते भने अब उनी त संसदीय पार्टीले त घोषणा गरिसकेका छ होइन, रवि पनि जितेर आउँछन्, उनी पनि जितेर आउँछन्। हो, रियल पोलिटिक्स त्यतिखेर सुरु हुन्छ कि अथवा शक्ति केन्द्रले बालेनलाई नै देख्न चाहेको हो भने रविले धेरै चुदुरबुदुर गरे भने रविको ठेगाना चाहिँ सेन्ट्रल जेल वा नक्कु कारागार बनाइदिन सक्छ कि उनीहरूले होइन, जेनजी आन्दोलनको प्रतिवेदन सार्वजनिक गरेर कच्याककुचुक गर्न सक्छन् कि भन्ने कुरा पनि छ। अब जेनजी आन्दोलनको प्रतिवेदन सार्वजनिक गरेर कतिपय देशभक्तिपूर्ण अडान लिएका नेतालाई फौजदारी केस लगाएर, भ्रष्टाचारको केस लगाएर जेल हाल्न सक्ने। अनि त्यस
अब बालेन शाह प्रधानमन्त्री बनेर केपी शर्मा ओलीलाई जेल हाल्दैछन्, यो कुरा सबैले आशा गरेका छन्, भरोसा गरेका छन्।
एउटा कुरो के भने तपाईँले अरूको लागि खाल्डो खन्नुहुन्छ भने नि एक दिन त्यो खाल्डोमा आफै परिन्छ। तपाईँले एउटा लोककथा सुन्नुभएको छ नि, डोको तयार गरेछन् बुवाले, अनि छोराले सोधेछ बुवा यो डोको किन तयार गरेको भने तेरो हजुरबालाई फ्याँक्नु परेन बाबु, अब बुढो भए पाल्न सकिँदैन भनेपछि त्यो डोको चाहिँ लिएर आउनु है, पछि मैले तपाईँलाई फ्याँक्नको लागि काम लाग्छ भन्थ्यो अरे क्या।
के?
हो, त्यसै गरी प्रतिशोधको राजनीतिमा जाँदा सिद्धिन्छ। गगन थापाको देख्नु भएन, काङ्ग्रेसलाई भाङ्ग्रेस बनाएर कब्जा गरे, अब नरहे बास नबज्यो बाँसुरी। उनले बनाएका दुई महामन्त्री गुरुराज र प्रदीप पौडेलले पनि पराजयको स्वाद चाखे, अनि उनले बनाएका पदाधिकारी कोही जितेनन्, बिचरा उनी पनि 60 वर्षको बुढो जस्तो किक्रिके परेर अस्ति इन्टरभ्यू दिँदै थिए।
हार्ने भयो।
अब उनलाई अमरेश नामक उनले गन्दै नगनेको एउटा पिउसो उम्मेदवारले डङरङ्गै पछारिदियो भन्ने बित्तिकै पछारिया जस्तै त हो, हुन त अन्तिम परिणाम आउन बाँकी छ।
हो हो हो
त्यसपछि त चाहे नियमित महाधिवेशनबाट हुनसक्छ अथवा कमजोर भएपछि अदालतबाट हुनसक्छ अथवा नैतिकताको आधारमा गगनको त सभापति पद गुम्ने भयो, नरहे बास नबज्यो बाँसुरी।
घुम्यो
त्यसपछि गगनको राजनीतिक करियर समाप्त हुने डिलमा पुग्यो कि पुगेन, किनभने 2 महिना कुरेर त्यो बुढो पितृ जस्तो शेरबहादुर देउवाको कुरो मानेर नियमित महाधिवेशनमा गइदिया भए काङ्ग्रेस विभाजित हुँदैन थियो।
पुग्यो पुग्यो।
एउटा कुरो तपाईँलाई भनौँ, एमाले भित्र विद्यादेवी भण्डारीज्यूको पार्टी सदस्यता रिन्यू गरेर सुरेन्द्र पाण्डे अथवा गोकुल बास्कोटा या योगेश भट्टराईज्यूहरूको भावनालाई एड्रेस गरेर उहाँहरूलाई टिकट दिएर गइदिया भए सायद अहिले अनुमान गरे जस्तै एमाले जन्ममा असन्तुष्टहरूको मत पनि रासपातिर जाँदैन थियो। म तपाईँलाई उदाहरणै दिन्छु, म मेरो जन्मभूमि निजगढमा पुग्दा एउटा कुरा सुनेर छक्क परेँ। त्यहाँ त देउवा प्यानलले देशव्यापी रूपमा रासपालाई मत हाल्ने लहरै चलाएर रहेछ, किनभने गगनले हाम्रो पोलिटिकल करियर ध्वस्त पार्यो भनेर। उनीहरूको हो जस्तो देउवै प्यानलको मान्छे छ भने गगनकोले नहाल्ने, गगनको छ भने देउवाले नहाल्ने, यस्तो अन्तर्घात चलिरहेको रहेछ। कृष्णप्रसाद भट्टराईलाई गिरिजाले हराएको उदाहरण काफी छ। त्यसकारण सर्लाहीमा पनि अमरेशलाई कतै हिजो यो काङ्ग्रेसकै केटो हो भनेर शेरबहादुरको मान्छेले भोट त खनाएनन् भनेर बेनिफिट अफ डाउट लिन सकिन्छ। र म निजगढ जाँदा नेपाली काङ्ग्रेसको पहिलाका देउवाकालीन सहमहामन्त्री, तत्कालीन सिँचाइ मन्त्री, त्यही क्षेत्रको सांसद उमाकान्त चौधरीले त्यो रासपाको धिमाल केटोलाई भोट हाल्ने सेटिङ गरे भन्ने सुने। भनेपछि राजनीतिमा यति गन्दा खेल पनि हुन्छ। तपाईँले जे गर्नुहुन्छ नि, न्युटनको third law of motion, every action has equal but opposite reaction, प्रत्येक क्रियाको विपरीत समानान्तर प्रतिक्रिया प्राप्त हुन्छ। त्यसकारण षड्यन्त्र तिगडमबाजी गर्नु हुँदैन। भोलि गगन थापाले सभापतिबाट हात झिक्नु पर्यो भने के होला अवस्था? तर एउटा कुरा ख्याल गर्नुहोला, नेकपा एमाले र केपी शर्मा ओली त्यो बाजीगर हो जसले चुनावी गेम त हार्नु होला, तर राजनीतिक जित चाहिँ उहाँहरूकै हातमा जान्छ। र यो अस्थायी पराजयलाई धुलो टकटकाएर घोडाबाट लडेर धुलो टकटकाउँदै उठेर शक्ति सञ्चय गरेर भविष्य यात्रा गर्ने कुरा र अब यो पुरानो पुस्ताले एक्जिट गरेर सम्मानजनक बहिर्गमन गरेर नयाँ पुस्ता पुस्तान्तरण नयाँ विचारसहित अगाडि बढ्नुपर्ने आवश्यकता भयो।
महेश बस्नेत र केपी शर्मा ओलीको घमण्ड चाहिँ चकनाचुर भयो यो चुनावबाट।
होइन, महेश बस्नेतज्यूको बारेमा त्यो एकजना खत्री भाइ त्यहाँ गएर उठ्नु भएको छ है, उहाँ पनि त्यत्रो मत ल्याएर महेशजीलाई पछाडि छाड्न सक्ने मान्छे होइन।
राजीव खत्री तर गर्यो।
होइन, महेशजीको बारेमा नेपाली समाजमा एकदम गलत मिसअन्डरस्ट्यान्डिङ छ। मैले बुझेको महेश बस्नेतजी भनेको एउटा धीर गम्भीर, राज्य प्रशासनको मसिनो सूचना लिने बौद्धिक क्षमता भएको, अडान भएको राष्ट्रवादी नेता हो। व्यक्तिका कमजोरीहरू मेरा पनि होलान्, उहाँका पनि होलान्, केपी शर्मा ओलीज्यूका पनि होलान्। मैले भनिहालेँ, पार्टीभित्र आन्तरिक रूपमा सबैलाई मिलाएर लान पाइएको भए अन्तर्घातको मतले रासोपा अगाडि हुँदैन थियो कि, चाहे काङ्ग्रेसको चाहे यता।
ल पुनि सर, अब अन्तिममा अब बन्दै गरेको नयाँ प्रधानमन्त्री बालेन शाहलाई शुभकामना दिन चाहनुहुन्न नयाँ सरकारको लागि?
अब यस्तो औपचारिकताको लागि त जसलाई पनि शुभकामना दिन सकियो, तर म मेरो शुभकामना मार्फत भविष्यमा कसैले एसपिपी पास गर्दैछ, एमसिसी कार्यान्वयन गर्दैछ, लुसिफरवादी नीतिलाई प्लान्ट गर्दैछ भने म त्यहाँ शुभकामना दिएर आफूलाई आफ्नै खुट्टामा बञ्चर हान्ने गरी आत्मघात गर्न सक्दिनँ।
औपचारिकता नै सही, शुभकामना त दिनुहोस् कमसेकम,
होइन, अब बन्दैन भने नजन्मिया छोरो जर्नेल भने जस्तो
अग्रिम शुभकामना दिन सकिन्छ नि।
म अहिले त्यसको लागि हतार गर्दिनँ शुभकामना दिने, किनभने मेरो विचारमा बालेन शाह प्रधानमन्त्री पद डिजर्भ गर्नुहुन्न र नेपालमा केटाकेटी खेल भइरहेछ। अस्ति त्यो हर्क साम्पाङकै तुरुङ तुरुङ पुरुङ पुरुङ भन्ने गीतमा जेलेन्स्की पनि हल्लिया देखिन्थ्यो, त्यो गीत ती उताको होइन, यता अब गोप्य अङ्गहरू हल्लाउँदै के के गरेर नाच्या देखिन्थ्यो। अब यता बालेन शाह र रवि पनि नाचेका छन्। नाचौँ गाउँ, ए वारी जमुना पारी जमुना, यस्तो टाइपको, हामी यस्तै त हो नि ब्रो टाइपको कुरा गरेर हुन्छ भने राजनीतिक गर्ने मान्छे, प्रधानमन्त्री हुने मान्छेमा कुन लेभल, कुन डिग्निटी, कति इतिहासबोध, कति गम्भीरता चाहिन्छ भन्ने कुरो उहाँहरूले बुझ्नु नै भएको छैन। बालेन शाहमा अहिले क्याबिनेट मन्त्री चलाउने परिपक्वता भर्खर निर्माण हुनुपर्नेमा एकैचोटि अब भयो के भने तपाईँको यो चाहिँ तपाईँलाई म भन्छु, सामान्य 1 ग्राम खुवा पचाउन नसक्नेले एक मानु कुराउनु खाँदा जस्तो अजीर्णता हुन्छ, भोलि त्यस्तै हुनसक्छ, पद नै भार हुनसक्छ।
बालेन शाह त यतिखेर प्रधानमन्त्री बन्नको लागि भनेर दौरा सुरुवाल सिलाउन गइसकेको भन्ने कुरा आएको छ अहिले।
त सिलाउन् न त दौरा सुरुवाल सिलाउन्, अब रमिता गरून्, के गरून्। ए बाबा, देशले यति धेरै प्रधानमन्त्री देख्यो, त्यसमा एक थान प्रधानमन्त्री अर्को आयो भन्दैमा हामी किन एक्साइटेड हुनु र? पर्दैन। It's not necessary.
हस् त, समय समाजको लागि धेरै धेरै धन्यवाद।
Thank you so much.